यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले नेपालका सातवटा प्रदेशमा कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सजिलो तरिकाले है, कहिले पनि नबिर्सने तरिकाले सम्झने प्रयास गर्दैछौँ है त। तपाईँले यहाँ देख्नु भएको छ, यहाँ सातवटा प्रदेश छन्। प्रदेश नम्बर 1 देखि ल्याएर सुदूरपश्चिमसम्म हामीले देख्न सक्छौँ। अहिले चाहिँ प्रदेश नम्बर 1लाई हामीले प्रदेश नम्बर 1 नभनेर कोशी प्रदेश भन्छौँ। प्रदेश नम्बर 2लाई प्रदेश नम्बर 2 नभनेर मधेश प्रदेश भन्छौँ। 3लाई बागमती भन्छौँ, 4लाई गण्डकी भन्छौँ, 5लाई लुम्बिनी, 6लाई कर्णाली र 7लाई सुदूरपश्चिम भन्छौँ। यो हामीले सामान्य कुरा जानिसकेका छौँ है त। अब त्यसो भए हामीले यताका जुन 14, 8, 13, 11, 12, 10 र 9 है त, यिनलाई कसरी जान्ने त भन्ने कुराहरू छ। र मुख्य एजेन्डा भनेको यो नम्बरलाई हामीले कसरी सम्झने भन्ने कुरा नै हो। यसलाई हामीले विभिन्न तरिकाले सम्झन सक्छौँ। र हामीले बाल्य अवस्थामा नेपाली नम्बर राइमहरू जस्तो 1 भैमालोहरू टेक, 2 आऊ मेरा बुई, 3 छेपारो छिन, यस्तै यस्तै भनेको थियौँ नि त होइन। त्यस्तै किसिमले हामीले नम्बरहरूलाई विशेष गरेर हामीले यो सिस्टम हामीले 1 देखि 20 सम्मका नम्बरहरू सम्झाउनु पर्यो भनिसकेपछि एकदम काम लाग्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। पहिलो तरिका भनेको हामीले 1 देखि 20 सम्मका नम्बरलाई चित्रमा बदल्छौँ। जस्तो 1 भनेको केक, 2 भनेको सुई, 3 भनेको टिन, 4 भनेको कार, 5 भनेको नाच, 6 भनेको छत, 7 भनेको हात, 8 भनेको काठ, 9 भनेको गहुँ, 10 भनेको बस, 11 भनेको घार, 12 भनेको बार, 13 भनेको छेर, 14 भनेको बौद्ध, 15 भनेको चन्द्र, 16 भनेको खोर, 17 भनेको वस्त्र, 18 भनेको अचार, 19 भनेको उन, 20 भनेको किस, मिस, फिस है। अब यसरी तपाईँले यो भिडियोमा मैले बोलिराख्दाखेरि अलि छिटो बोलेको जस्तो छ भने भिडियोको चाहिँ स्पिडलाई कम गर्न सक्नुहुन्छ। र यसरी हामीले 1 देखि 20 सम्मका अङ्कको चित्र बनायौँ। विशेष गरी हामीले नेपाली अङ्क है त, नेपाली अङ्क 1 देखि 20 सम्मको हामीले चित्र बनायौँ। अब 20 भन्ने बित्तिकै हामीले त मिस सम्झन्छौँ, 15 भन्ने बित्तिकै चन्द्र सम्झन्छौँ, 10 भन्दा बित्तिकै बस सम्झन्छौँ। सजिलो भएन त? भयो नि होइन। अब हामीले यताको जुन हाम्रो यो नेपालको जुन प्रदेशका नाम छन् त्यो प्रदेशका नाम र हामीले 1 देखि 20 सम्म बनाएका चित्रहरूलाई 1 देखि 1 भनेको केक र 20 भनेको मिस किसलाई हामीले जोडेर अब के गराउँछौँ भन्दाखेरि राम्रो वाक्य गराउँछौँ, रेडिकुलस वाक्य बनाउँछौँ, रमाइलो वाक्य गराउँछौँ। र वाक्य बनाउँदा हामीले हाम्रा पाँचवटा इन्द्रियहरूले प्रयोग गरेको, पाँचवटा सेन्सले प्रयोग गरेको अनुभूति गर्छौँ है त। र हामी अब सुरुदेखि जाउँ। सुरुदेखि हामी जाँदाखेरि हाम्रो प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश। अब हाम्रो यहाँ के भयो? कोशी भयो है। कोशी र के भयो भन्दाखेरि 14 भनेको बौद्ध भनेको छौँ हामीले होइन, बौद्ध। अब हेर्नुहोस् है, अब बौद्ध भनेको बुद्ध पनि त हो होइन। बुद्धले कोशी छोपेर चाहिँ ध्यान गरेको हामीले कल्पना गरौँ। कसले कोशी छोपेर ध्यान गरेको? बुद्धले। बुद्ध भनेको बौद्ध, बौद्ध भनेको 14, कोशी भनेको त कोशी प्रदेश भयो। सजिलो भएन त? क्रस क्वेसन पनि गरौँ है त। कसले ध्यान गरिरहेको छ कोशी समातेर भन्दा है बौद्धले, बौद्ध भन्दा बित्तिकै 14 आयो है त। त्यसै गरी हामी अर्को जाउँ मधेश प्रदेश। अब हेर्नुहोस् है, 8 भनेको काठ है, 8 भनेको के? काठ। मधेश, मधेश त हामीलाई याद हुन्न, तर तपाईँको मधे भन्ने केटाको नाम त थाहा छ, अथवा के मधु भन्ने केटाको नाम त याद छ हामीलाई होइन, अथवा मधेसी त हामीलाई याद छ होइन। अब तपाईँलाई जे याद हुन्छ त्यही गर्दा हुन्छ। मैले मधु भन्न गराएँ है त। मधु भनेको मेरो साथीको नाम। अब साथीले के काम गर्छ? काठ चिर्ने काम गर्छ, काठ बोक्ने काम गर्छ। कसले काठ बोक्ने काम गर्छ? मधुले। याद भएन त? मधेस भन्दा बित्तिकै 8 आयो, मधेस भन्दा बित्तिकै मधु याद भयो, मधु भन्दा बित्तिकै मधुले गरेको काम याद आयो होइन र? भयो है त। अब अर्को छ तपाईँको बागमती प्रदेश। अब बागमती त हामीलाई थाहा छैन, बागमती खोला त थाहा छ नि होइन, अथवा बाघ भन्दा बित्तिकै हामीलाई बाघ त याद हुन्छ होइन र, बाघ भन्दा बाघ याद हुन्छ होइन। अब हामीले यो बागमतीमा 13वटा जिल्ला छन्। 13 भनेको यो छेर भनेका छौँ। अब छेर र बाघलाई मिसाउँ। कसले छेरेको भन्दाखेरि बाघले। बागमती खोला त बाघले छेरेर धेरै फोहोरो भएको रहेछ भन्न कल्पना गरौँ होइन त। सजिलो भएन त? अब बागमतीमा कसले छेरेको? बाघले छेरेको। अथवा बागमती किन फोहोर भएको? छेर भएर। छेर भन्दा बित्तिकै 13 है, अथवा 13। अब जाउँ गण्डकी प्रदेशमा। अब गण्डकीको प्रदेशमा 11वटा जिल्ला छन्। अब 11 भनेको के भनेका छौँ हामीले? घार भनेका छौँ। घार, घार होइन, के को? मौरीको घार।
अब गण्डकी भनेको छ नि, गण्डकीलाई हामीले थोरै ट्विस्ट गरौँ है त। गडाङ गडाङ गुडुङ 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 गर्दा गर्दै गर्दा गर्दै के छ, गुन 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 हुन्छ नि गण्डकीबाट। अब गुनगुन के गर्छ? घारमा मौरीहरू गर्छन् होइन र? केमा गर्छन् गुनगुन? घारमा। घार भनेको 11 भयो। यसरी गण्डकी प्रदेश पनि याद भयो होइन। अथवा तपाईँको 11 भनेपछि के भयो? ब्यागर भयो। अब गण्डकीलाई हामीले गन गराउँ, जीवन गन है, गन भनेको बन्दुक। 11लाई हामीले बिहा गर भनेका छौँ होइन। भनौँ भने यदि हामीले 11लाई बिहा गर भनेका छौँ भने बिहे गर्दा गन पल्ट कुनै पनि चलन छ नि त कुनै कुनै जातिको होइन। यसरी सम्झिन पनि सकिन्छ। अब जाउँ लुम्बिनीमा। लुम्बिनीमा 12वटा होइन र? 12 भने के भनेका छौँ? बार भनेका छौँ। अब लुम्बिनी भनेको के हो? गौतम बुद्धको जन्मस्थल हो। गौतम बुद्धलाई सुरक्षा राख्नु गर्नको लागि वरिपरि बार लगाएको कल्पना गरौँ है त। के रे? गौतम बुद्धलाई सुरक्षित गर्नको लागि बार लगाएको कल्पना गरौँ। अब जाउँ अर्कोमा, कर्णाली प्रदेशमा। अब हेर्नुहोस् है, कर्णालीमा 10। अब हामीलाई थाहा छ 10 भनेको बस भनेका छौँ। अब कर्णाली भनेको त एकदम विकट पनि थाहा छैन हामीलाई है, विकट। अब विकटमा त बस त पल्टिरहेको छ रे, पल्टिन नपरोस् हामीले रेडी क्रस गराएको है त। के त कर्णालीमा धेरै बस पल्टिन्छन् होइन, यसरी याद भयो। अथवा कर्णालीमा पहिलोपटक बस जाँदाखेरि सबै मान्छे नाचे भनेर सम्झे पनि भयो। अब जाउँ अर्को के छ भन्दा सुदूरपश्चिम प्रदेश। सुदूर भनेको टाढा होइन, धेरै टाढा। अब 9 भनेको के छ? गहुँ छ है। अब गहुँ त हामीले काट्छौँ, काटेर झार्छौँ। गहुँ झार्दाखेरि उछुटेर धेरै टाढा टाढा जान्छ कि जाँदैन? जान्छ नि त होइन। त्यो भनेको टाढा भनेको सुदूर भयो। अब जान त पूर्व पश्चिम पनि जान्छ, तर पश्चिमतिर मात्र बढी जान्छ भनेर भनौँ। किन भन्दाखेरि पूर्वतिर घाम लाग्छ, पूर्वतिर हामीले हेर्ने कुरा भएन। पश्चिमतिर फर्केर गहुँ झार्दाखेरि पश्चिमतिर नै जान्छ भनी सम्झ्यौँ है। अब फेरि म तपाईँलाई क्रस क्वेसन गर्छु। गहुँ झार्दा के भयो? पश्चिमतिर गयो। बस कहाँ बढी पल्टिन्छ? कर्णालीमा पल्टिन्छ। बार कसको लागि लगेको छ? गौतम बुद्धको लागि होइन। अनि त्यसपछि गुनु गुनु केमा गर्छ? घारमा गर्छ मौरी होइन। अनि बाघले के गर्यो? छेर्यो होइन। अनि मधुले के गर्छ? काठ बोक्ने काम गर्छ। अनि बुद्धले के गर्नु भएको छ? कोशी समाएर बस्नु भएको छ। हामीलाई याद भएन त भयो नि होइन। यसरी तपाईँले 1 देखि 20 सम्मका नेपाली अङ्कका राइमहरूलाई मिलाएर के गर्न सक्नुहुन्छ भन्दा सम्झन सक्नुहुन्छ। अब तपाईँलाई एउटा क्वेसन गर्छु, नेपालमा जम्मा कतिवटा वडा छन्? नेपालमा जम्मा कतिवटा वडा छन्? तिनको सङ्ख्या कति छ? कमेन्ट गर्नुहोला। र यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँले मेमोरी सम्बन्धी विभिन्न टिप्सहरू सिक्नका लागि हामीले स्मरण बुटी पुस्तक र मेमोरी वर्कसप पनि तयार पारेका छौँ। रेकर्डेड वर्कसप तपाईँले हेर्नुभयो भने तपाईँलाई यस्ता धेरै विधिहरू सम्झनको लागि याद हुन्छ। आजका लागि यति नै। हस्त नमस्कार, धन्यवाद।